हरेक गाउँ गाउँमा, टोल टोलमा ती विस्थापित भएका परिवारलाई जो चाहिँ सामूहिक रूपमा बस्ने गर्नुभएको छ, सामूहिक रूपमा खाने गर्नुभएको छ, उहाँहरूलाई सफा खाना, ताजा खानाको, शुद्ध र सफा खानेपानीको र साथसाथै उहाँहरूलाई पर्न गएको मानसिक तनावलाई तुरुन्तै सम्बोधन गर्न सकेन भने पछि प्रकोप वा महामारीको रूप चाहिँ लिन सक्ने भावनाले हामीले त्यही अनुसार तहाँका जिल्ला प्रशासन कार्यालय, त्यसपछि जिल्ला स्वास्थ्य कार्यालय र स्थानीय तहका जनप्रतिनिधिहरू, स्वास्थ्य संयोजकहरूसँग पनि त्यही अनुसार प्रतिकार्य गर्न र त्यही अनुसार काम गर्न पनि हामीले चाहिँ सहकार्य चाहिँ गरिरहेका छौँ। र त्यसै क्रममा हामी सबैलाई चाहे नेपालमा होस् चाहे विश्वमा होस्, जहाँ पनि विपद गइसकेपछि अझ विशेष गरी चाहिँ बाढी, डुबान र पहिरो जस्तो भइसकेपछि तत्कालै देखिने चोटपटक, दुर्घटना र चाहिँ भन्नाले पानी फैलेको कारणले गर्दा त्यो पानीमा डुब्ने वा चाहिँ भन्नाले पानीमा बग्ने, त्यसपछि भन्नाले हाम्रो बिजुलीको चाहिँ करेन्ट लाग्ने, झट्का लाग्ने जस्ता समस्या त तत्काललाई चाहिँ भन्नाले जे जति भए त्यसको हामीले रेस्पोन्स गऱ्यौँ।